Hi everyone, namaste and welcome back to my channel. If you are new, it's me Lisa Tamang र आज पनि लिएर आइसकेको छु न्यू भ्लग। अनि गाइज, आज चाहिँ मैले भ्लग स्टार्ट धादिङ बेसीबाट 12 बजीतिर गरेको थिएँ, किनभने यो चाहिँ 29 गतेको भ्लग हो। अनि यो दिनमा चाहिँ मेरो हस्बेन्ड इन्डिया जाँदै हुनुहुन्थ्यो पल्टनमा, अनि उहाँको गाडी 5 बजेको थियो बेलुकीको। अनि उहाँ चाहिँ नि बिहान 9 बजे नै बाइकमा काठमाडौँ आइसक्नु भएको थियो। हाम्रो सामानहरू चाहिँ काठमाडौँमा भएको कारणले अनि म चाहिँ हिजो नभएको कामहरू गर्नको लागि धादिङमै बसेको थिएँ। अनि हामी दुईजना पनि एक्लै एक्लै फर्किनु परेको थियो। अनि म चाहिँ 12:30 बजे गाडी चढेँ र मलाई चाहिँ कस्तो नरमाइलो लागिरहेको थियो। अनि जहिले पनि मेरो हस्बेन्ड चाहिँ बेलुकामा जाँदाखेरि मलाई एकदम नरमाइलो लाग्छ, किन भन्दाखेरि हुन्छ नि त, अब जस्तै चराचुरुङ्गीहरूले पनि बेलुका भएपछि घर खोज्छ है, तर उहाँ चाहिँ नि बेलुकाको बेलामा अब आफ्नो नेपाल देश अनि आफ्नो फ्यामिली छोडेर जाँदाखेरि मलाई सधैँ जस्तो नरमाइलो लाग्थ्यो। झन् आज त छिट्टो छिटो पुगेर अनि मेरो हस्बेन्डलाई सानो एउटा केक काटेर बिदाई गर्ने भन्ने मेरो कत्रो प्लान थियो कि, अनि बाबुलाई पनि राखेर, तर सक्सेसै नहोला जस्तो भइसकेको थियो। गाडीमा एकदम गर्मी भएको कारणले मैले चाहिँ चिसोहरू अमिलोहरू खाइरहेको थिएँ। अनि गाइज, गाडी चाहिँ एकदमै जाम हुँदो रहेछ। म चाहिँ बेलुकी 6 बजीतिर मात्रै पुगेँ, 6:30 बजे। अनि मेरो र हस्बेन्डको भेट भएन। अनि यो चाहिँ 9 बजीतिर होला सायद। यतिखेर आकाश कस्तो कालो निलो भएको थियो कि ठ्याक्कै मेरो मन जस्तै। अनि पुरै पानी पनि परिसकेको थियो है। 6 बजीतिर मात्रै आइपुगेँ।
सो गाइज, म चाहिँ रुम आइपुगेँ रातको 7 बजीतिर। कस्तो रात पऱ्यो, जाम परेको भएर एकदमै हामी त जाममा मुस भयो।
मेहन्दी किन्ने
एन्ड मसँग छ मेहन्दी,
मेहन्दी किन्ने
मेहन्दी होइन के मम्मीलाई बनाउने दबाई।
कुन
बाबु मम्मी आएर ह्याप्पी भयो कि भएन?
भयो
मम्मीले के के ल्याइदिनु भयो?
डगले यता
हो खै। हाई एभ्रिवान, सो हिजो चाहिँ मैले भ्लग नै अफ नगरिकन इन्ड नगरिकन सुतेछु, किनभने म थाकेँ पनि थिएँ। अनि फेरि मेन्टल्ली पनि मलाई कस्तो स्याड फिल भइरहेको थियो कि त्यही भएर भ्लगै इन्ड गरेन छु अनि यत्तिकै सुतेछु। अनि आज फेरि बिहान उठेर त्यही भ्लग कन्टिन्यू गरिरहेको छु गाइस। सायद दुई दिनको भ्लग अब एकै दिनमा हाल्नु पर्ला, आजको पनि म यही भ्लगमा हाल्नेवाला छु। बाबुलाई भर्खरै मैले के अरे खाना खाएको, तपाईँले दाँत पनि माझिसक्नुभयो, नखानु भनेको बाबुले मान्नु नै भएन। किन भनेको नमान्नु भयो बाबु तपाईँले?
भोक लाग्यो।
किन? तपाईँले माम खानु भएको छैन एक थाल? अघि भर्खर एक थाल माम खाएको होइन? हो कि होइन?
भारिया गयो नि, भारिया पनि गयो।
कहाँ? अब चाहिँ म भात धुन्छु गाइस। हाम्रो खानासाना पनि खाइसक्यौँ। अहिले चाहिँ ठ्याक्कै 11:44 भएर रहेछ, 48 भएर रहेछ। अब म भाँडा धुन्छु। ए भाँडा त धोइसक्यो, म यसो लुगाहरू धुन्छु गाइस। अनि लुगाहरू धोएर अनि त्यसपछि बल्ल दिनमा के के गर्ने हो गर्नु पर्ला। म चाहिँ भर्खर स्किन केयर गरेर बसेको हो। मेरो चाहिँ हल्का पिम्पल्सहरू आएको छ गाइस, यी हेर्नु होला यहाँनिर यस्तो यहाँ पिम्पल्स आएको छ, यहाँनिर पिम्पल्स, यहाँ पिम्पल्स, यहाँ पिम्पल्स है। हल्का मेरो चाहिँ मोइस्चराइजर लगायो भने यस्तै हुन्छ कि पिम्पल्सहरू आउँछ मोइस्चराइजरले चाहिँ। मेबी मेरो ओइली फेस भएर पनि होला। सो अब चाहिँ विदाउट डिले म चाहिँ खाना खालि खाना त खाइसक्यो, लुगा धुन जान्छु है त गाइज। फेरि मेरो लुगा कति छ तपाईँहरूलाई देखाउँछु। यत्रो दुई बाटा छ, त्यहाँ एक बाटा अलरेडी बहिनीले भिजाएर राखेको, अनि यहाँ फेरि एक बाटा छ गाइज। एक बाटा नै हुन्छ होला, बहिनी सरफ लिन गएको छ।
रिन
रे ए भेनाले ल्याएको सरफ त गाउँमै छोडेछ है, अब यही सरफ युज गर्नु पऱ्यो। अब चाहिँ हामी ढिला गर्दैनौँ, हामी काम सुरु गर्छौँ गाइज।
अनि गाइज, खासमा चाहिँ मलाई एकदम धेरै दुःख किन लागेको भन्दाखेरि यसपालि चाहिँ मैले मेरो हस्बेन्डलाई केही पनि खानेकुराहरू पठाउन पाएन। अरू बेला चाहिँ अचारहरू, रोटीहरू अनि त्यसपछि चाउचाउहरू पठाउँथेँ। यसपालि चाहिँ एकदमै बिजी भएको कारणले केही बनाउन पाएन। इभन मैले यसपालि हस्बेन्डको एउटा लुगा पनि धोइदिन पाइनँ, अनि प्याकिङहरूमा पनि केहीमा नि हेल्प गर्न पाइनँ, सबै उहाँ आफैले गर्नुभयो। अनि त्यो कुराहरू सबै सम्झिँदा चाहिँ एकदम स्याड फिल भएको कि। अनि खासमा चाहिँ के के काट्नुपर्छ भन्ने त थिएन, तैपनि अब उहाँहरू उता गएपछि कति बिजी हुन्छ नि त काममा, अनि यहाँ कमसेकम छुट्टीमा आउँदाखेरि अलिकति खुसी दिन सक्यो भने, उहाँहरूको छुट्टी मेमोरेबल बनाउन पायो भने उहाँहरूलाई पनि त उता गएर काम गर्दाखेरि यही कुराहरू याद गर्दै खुसी हुने एउटा रिजन हुन्थ्यो नि त। त्यस्तो लागेर मैले चाहिँ केक काटिदिने भनेर प्लान बनाएको थिएँ, बट के गर्नु जामले गरेर सक्सेस भएन गाइज। एन्ड यो चाहिँ म चिया र अनि उस खान लागेको के अरे कप केक। अनि चिया चाहिँ मैले छोडिसकेको थिएँ, सायद मेरो हस्बेन्डले पनि हेर्नुभयो भने फेरि चिया खान थालेछ भन्नुहुन्छ होला। म चाहिँ पहिला एकदम चिया लभर थिएँ, अनि ड्यु टु फ्यु रिजन्स मैले चाहिँ छोडेको थिएँ। तर आज चाहिँ एकदम जाडो छ काठमाडौँमा, त्यही भएर मैले फेरि खाएको। अनि दिनमा चाहिँ एक कप खानु पर्ला भन्ने प्लान गरेको छु, हेरौँ के हुन्छ आज चाहिँ। अनि मैले एक कप चिया चाहिँ खान लागेको, दुध हालेको चिया। मेरो बाबु र म चाहिँ यहाँ घाम ताप्दै इन्जोय गरिरहेको थिएँ। मैले लुगाहरू पनि धोइसकेँ, अनि नुहाएर फ्रेस भएर बसिरहेको थिएँ। अनि मेरो बाबुलाई पनि कति मन परेको रहेछ यो कप केक, मजाले खाइरहेको थियो। मेरो बाबुले चाहिँ मैले भन्दा पनि बढी इन्जोय गरिरहेको थियो। उसलाई चाहिँ कप केक एकदम मनपर्छ, सो नाचिरहेको थियो, हेर्न सक्नुहुन्छ इभान्जोन।
सो हामी चाहिँ अब एकछिन पछाडि घुम्न जान्छौँ गाइज, अनि त्यसपछि चाहिँ के के हुन्छ तपाईँहरूलाई देखाउने छु। सो स्टे ट्युन।
पैसा, म पैसा उडाउँदै इभान्जन गीत गाउनु त एउटा।
बाबुले चाहिँ भुइँतिरको पैसाहरू टिप्दै रहेछ।
म पैसा उडाउने गाडी उडाउने।
हाई भान, रेडी भएको हो घुम्न जानलाई? यसो चाउ गरिदिनु। जुत्ता चाहिँ लगाइसकेको छैन, सुज है। अब हामी बाहिर डे आउटिङमा जाने हस् एकछिनको लागि।
हामी
ओ हिरो रेडी भएर बस्या हो? चस्मा अलिक भएन, बाङ्गो भएन चस्मा टाउकोमा हो। ओहो नि मेरो हिरो बच्चा त, ओ हिरो बच्चा, हाई हिरो बच्चा। सो गाइज हामी त रेडी भइसक्यौँ बाहिर जानको लागि। अब हामी घुम्न जान लाग्यो। बाई गाइज।
नमाथि भन्नु होला, हामी दुइटामा को चाहिँ राम्रो छ? यति राम्रो केटी अगाडि
गङ्गै राम्री छ नि यार, म त मेकअप गरेको छु नि त, सबै थाहा। हामी चाहिँ हिँडिरहेछौँ गाइज, कहाँ पाउँछ अब चटपट खोजिरहेछ, चटपटहरू केकहरू। बाबुलाई चाहिँ केक चाहियो अरे। इभान खोइ केक चाहिएको मान्छे खोइ। गङ्गा चाहिँ फोटो खिच्नको लागि रेडी अवस्थामा बसेछ।
के खाने दिन्छु के दिन्छु।
केक खाने रे, केक खाने भनेर अघिदेखि उस भइरह।
पहिला मलाई एबिसी जेडसम्म भन अनि ल भनिदेऊ न त, पुग्छ कि त्यहाँसम्म?
दुईवटा साथीहरू हेर्दा गङ्गा, ओल्ड एज फ्रेन्ड्स। यताबाट चाहिँ कहाँ पुग्छ खासमा? पुगे छैन, स्टिल हिँडिरहेको गाइजहरू। यता हेर इभान, पुगेको छैन अझै। हामी चाहिँ हिँड्दै हिँड्दै छौँ बाटोतिर। घाममा मात्रै राम्रो आउँछ
के त्यो यो ठुलो, यो त सक्दैन तिमीले।
यो
यो त।
खाने,
यो जुन पनि यो पनि खाने त्यो पनि खाने, कुन चाहिँ खाने भन छिटो।
यो खाने,
यो मिल्दैन कि यति पिस पिसवाला मात्रै मिल्छ बाबु।
यो खाने।
यो ब्ल्याक फरेस्ट खान्छौ? ब्ल्याक फरेस्ट
ठ्याक्कै तिनवटा रहेछ नि त यहाँ खालि। ल यो एस्ट्रे चाहिँ अन्तै राखिदिउँ न। ल 40मा याम्रेनो। ल
चेरी
चेरी खाऊ, तिम्रो फेभरेट होइन? ल लचक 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 लचक। के भन्नुपर्छ नि, मैले केक दिएँ अब।
Thank
खाइ गङ्गा,
हो यो
केक।
तपाईँ खानुहोस्
मिठो रहेछ। हेर न, चम्चा हुँदा हुँदा हातले खान्छ।
बाबु, खाउन छिट्टो। मिठो लागेन?
खायो।
खानुहोस् न त।
यसो छिटो घोडी जाउँ।
खोइ इभान खोइ, यसको मुखमा अझै फोहोर छ।
मिमी होइन कि मम्मी भन न। खै
खोइ बाबुको चस्मा।
यसको चस्मा त मलाई पो भियाइदिइहाल्छ।
बडो गरुङ्गो भएको मेरो चस्माले।
ओ
यति त छ। आया बाबु, मेरो नङ, मेरो नङ।
गरुङ्गो भएर चस्माले।
म
बस्नुहोस्।
मम्मी
कता
उता
जाम?
अब।
हामीलाई त एउटामा हालिदिनु। ल गङ्गा समात। कसरी हेरे खाउ तिम्रो भाग यही।
बस खाऊ, यो अचार हो, खाइन्छ।
यो त अचार भएको। चटपट रसाइरह अरे। हो त्यस्तो गर न, छ्यामाले जस्तो गर। यता हेर बाबु, यता हेर, गर न, धगाल धगाल के खेल्नै आएन बाबुलाई त।
बाबु।
यता हेर बाबु, लड्ला है तिमी। सो गाइज, हामी चाहिँ घुमेर पनि आइसक्यौँ। जस एकदम रिफ्रेस फिल भयो है, मजा भयो, रमाइलो भयो। अब चाहिँ हामी खाना पकाउनु लागेको, हामी भन्नाले म बनाउँदैछु खाना। र आजको तरकारी के हुनेछ हाम्रो भन्दाखेरि आजको हाम्रो तरकारी हुनेछ, आज भेज खाने। आजको हाम्रो तरकारी सिमी हुनेछ गाइस, सिमी र आलुको झोल बनाउँछु। साग पनि छ, मिक्स गरिदिनु पर्ला सिमी आलु साग। तर सिमी र आलु मिठो हुन्छ कि हुन्न? ए सिमी आलु साग, सिमी र सागको कम्बिनेसन चाहिँ मलाई थाहा छैन कि, त्यहाँदेखि जस्तो भयो भने अब पकाइदिन्छु गाइज। थाक्न पनि थाकियो, रमाइलो पनि भयो।
दुनियाँलाई होइन, आफूलाई खुसी राख्ने कोसिस गर। तिमीलाई साँच्चै आफ्नो मानी माया गर्नेहरू तिमी हाँसेको देखेर नै खुसी हुनेछन्।
हामी चाहिँ भर्खर खाना खाएर भ्यायौँ। अहिले चाहिँ हामी सलाद खाइरहेछौँ। ग्रिन टीको लागि पानी पनि दिइरहेको छ। अब आजको खानाको इमलिन with green tea, Imlin with added vitamin C. So everyone, हाम्रो चाहिँ खानापिना भइसक्यो,
तोरी हाम्रो घरमा छैन कि बाबु।
अब चाहिँ सुत्न लागेको। सो आजको भ्लग पनि म यहीँ इन्ड गर्न चाहन्छु।
फेरि धुलो बाहिर गएर।
2 दिनको छ गाइज भ्लग चाहिँ, एन्ड लामो नै छ होला, बोरिङ पनि छ होला। 2 दिनको एकै दिनमा अपलोड गर्न लाग्छु।
तपाईँहरू सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। एन्ड भोलि फेरि नयाँ कन्टेन्टको साथमा आउने नै छु। भोलिको भ्लग झन् इन्ट्रेस्टिङ हुनेवाला छ। तपाईँहरूलाई म काठमाडौँको नयाँ नयाँ ठाउँहरू घुमाउने छु। भोलि चाहिँ म दुई तिनवटा अफिसहरूमा पुग्नु छ अनि सबै तपाईँलाई देखाउँछु गाइज। सो आजको भ्लग चाहिँ यतिकामा एन्ड गर्छु। अब हामी सुत्न लागेको, 10 बज्न लागिसकेको छ। सो आजको भ्लग यतिकैमा राख्छु। भोलि फेरि न्यू भ्लगको साथमा आउनेछु। Bye everyone, see you.
यस्तो बनाएर यस्तो। कस्तो।